के भएन रे दा?
क्लब जानु पर्यो क्या अब, तपाईँ र म त एउटै हो नि, त्यही भएर के नेपाल यहाँ घरमा बसिरहनु कि अब कहिले जाने क्लब? भोलि पर्सि जाने?
कहिले जाने भन्नु, क्लब त्यहीँ छ त, पर्खिरहेको छ त हाम्रो त, त्यसलाई पनि भइहाल्यो नि।
क्लबको लागि दुई तिन दिनपछि टाइम दिउँ।
बल्ल आएर अब के छ भाइ?
तपाईँ र म चाहिँ भोलि बेलुकातिर यसो हाम्रो अफिसमा भेटघाट गरौँ न, गफगाफ गरौँ, रमाइलो गरौँ। के हो त अब, यत्रो भइसक्यो, ग्याप भइसक्यो यार।
हुन्छ, भोलि फ्राइडे।
के भन्छन् यिनीहरू?
मलाई एउटा ग्रुपले पनि बोलाइरहेको थियो कि उता डान्स गर्न भनेर, डान्स गर्न जाने भनेर बोलाइरहेको थियो।
हो र, अस्तिको त्यो चिलिम सोको एपिसोड आउनुभन्दा अगाडिको डान्सले एकदम प्रोभाइड भएर के अरे त्यो आकर्षित भएर हो कि क्या हो तपाईँलाई डान्समा बोलाएको?
कुन चाहिँ वाला डान्स फेरि?
त्यही क्या एउटा के डान्स थियो हामीले गरेको थियो नि तिनजनाले।
ए त्यो पहिलाको धेरै अगाडिको होइन, अर्को अर्कै हो त्यो।
ए अनि खाना खानुभयो?
अँ खाइसक्यो, तपाईँले खानुभयो?
छैन नि, आज त मैले खानै खाइनँ यार डाक्टर।
के खुसीमा आज धेरै खुसी देख्छु दिवस त होला अन्त।
होइन, आज म यस्तो हो कि म बिहान रोसिकासँग बोलेँ एकछिन, अनि त्यसपछि तपाईँसँग नै कुरा गर्दैछु, अनि त्यसपछि खोइ किन किन लाइभ पनि आइरहेको छु, अनि त्यसपछि आज ब्रेक ल्याएको छु कि अफिसदेखि लिएर सब कुराहरूलाई छोडिदिएर जस्ट आज भ्युवरसँग बोल्ने हिसाबले चाहिँ ब्रेक लिएको हुनाले चाहिँ एकदम खुसी लागिरहेको छ। I don't know why, तर एकदम ह्याप्पी छु।
ठिक छ ठिक छ। कति इग्नोर गरेको होला अरे? छैन इग्नोर गरेको, टेक्स्टहरू पनि खासै आएको छैन। दिवस दाई झ्यापमा हुनुहुन्छ अरे लेखिरहेको छ कमेन्टमा, मैले भने होइन।
द्याट होइन, कहाँ म बाहुनको छोरीले रक्सी त खाँदिनँ। यो निन्द्रा नपुगेर हो क्या डाक्टर, निन्द्रा नपुगेर हिजो रातभरि काम गरेँ नि त। आम्मामा, हिजो म 2 बजीसम्म त अफिसमै थिएँ।
2 बजीसम्म अफिसमा थियो अरे?
अँ, 2 बजी अफिस थियो।
धेरै काम डेडिकेसन तपाईँ।
यसो सोचेँ तपाईँलाई फोन हानौँ कि भन्ने सोचेको थिएँ, फेरि रोसिकाले गाली गर्छ भनेर फोन हानिनँ।
गाली गर्नु, गाली दिनु भएन, आफै हाँसेको अरे, अरू हाँस्नु छैन, आफै इफेक्ट हाल्दै हाँस्ने है। मलाई नि इफेक्ट हाल्नु अस्ति भर्खर आउँदैन थियो।
कसले सिकाएको तपाईँलाई इफेक्ट हाल्न?
मलाई इकु सरले, म इकु सर तपाईँलाई थाहा होला नि, इकु मुभी हेर्नु भएको छ होइन?
अँ अँ।
उहाँको एक्टरसँग जोइन भएको थियो कि एक दिन, अन्त गफ गफमा अन्त ठ्याक्क साउन्ड इफेक्ट कसरी भनेर सोधेँ, उहाँले सिकाइदिनु भयो कि।
ए ठिक छ ठिक छ। अनि खोइ त हाम्रो भ्लग आउनु पऱ्यो क्या यार, डक्टर रोसिकाको फ्यान हो म, भ्लग सलग हेर्नु पऱ्यो नि यार।
हिजो भर्खर हालेको भ्लग, अब त भ्लग हाल्दिनँ म, अल्छी लाग्यो, भ्यू आउँदैन, 6-7 हजार भ्यू आउँछ, अब नहाल्ने। मेहनत मात्रै, कति घन्टा लाग्छ एडिट गर्ने एउटा भिडियो, ल अब 7-8 हजार भ्यू आउँछ अन्त होस्, बरु टिकटकमा मात्रै भिडियो हाल्नु धेरै टाइम लाग्दैन कि, म हाल्दिनँ भ्लग।
भनेपछि डक्टर पनि मेरो त यो द चिलिम सोको सेकेन्ड एपिसोड बवाल भएको छ नि डक्टर।
पोखराको लास्ट एउटा हाल्छु, त्यसपछि हाल्दिनँ।
तपाईँ त्यो मेरो सुन्नुभयो भने भित्री कुरा तपाईँ एकदम हुन्छ अचम्म मान्नुहुन्छ, तर भ्यू चाहिँ छैन कि मेरो मनी, तर भित्री त्यो जुन चाहिँ सिस्टम हुन्छ नि त्यो चाहिँ बब्बाल आएको छ कि अहिलेसम्म मेरो लाइफमा फर्स्ट टाइम आएको होला त्यस्तो।
ठिक छ ठिक छ, मैले त हेरेको थिएँ क्यारे, राम्रो लाग्यो।
टु टु टू छ क्या, टू छ, टू छ, पहिला वान थियो अहिले अँ टू छ क्या।
झ्याप्लेवाला होइन, चिलिम सब फेरि चिलिम भयो भनेर कमेन्ट आइरहेछ।
होइन होइन, चिलिम सो चिलिम भएको छैन।
ए
चिलिम सोको चिलिम हुनुभन्दा अगाडि हामी ब्लाइन्डेड the बोसको सिजन के भन्छ, द बोसको डाइरेक्टरसँग एउटा लास्ट एपिसोड गर्छौँ अनि मात्र चिलिम हुन्छ, नत्र चिलिम सो चिलिम हुँदैन। अब
एन्डिङ पनि ब्याङ
चाँडै नै यो के भन्छ रबिना र ब्राउनसँगको एपिसोड आउँदैछ चाँडै नै।
कहिले आउँदैछ?
अब विदिन 7 डेज लाग्छ होला, अलिकति सबैको एडिटिङ प्रोसेसहरू यताउति छ।
7 डेज र म भोलि सुट गरेर पर्सि निकालिदिन्छु नि फेरि।
ला, तर तिनीहरूले फोन उठाउँदैन, तिनीहरूको झगडा परेको छ अरे क्या।
हुँदैन, रबिना होइन हाल्छ रबिना।
अँ आउनु त आउँछ।
मेसेज नि पढ्नु न दाइ रे। हस् हस्। ए के मेसेज त बाहुनले झन् धेरै खान्छ आज भोलि भन्दै हुनुहुन्छ अहिलेको कन्टेक्समा क्या आजकल।
ए अँ
तर हो, आजकलको बाहुन यस्तो बिग्रिरहेछ नि, सुँगुरको मासु खाँदै हिँड्ने गरिरहेछ, बाटोमा रक्सी खाँदै ढल्ने गरिरहेछ, धेरैजना देखाएको छु मैले।
ए मलाई भने होला, मैले खाँदिनँ है रक्सी सक्सी ढल्दिनँ म।
होइन तपाईँलाई भने होइन, अरू चाहिँ बाहुनै छ, तपाईँ मात्रै हो क्या नेपालमा बाहुन? अरू पनि छ नि। म चाहिँ बिग फ्यान है हजुरको है, thank you.
अनि कस्तो चल्दैछ तपाईँको लाइफ?
रोसिका दिदी खोइ? रोसिका दिदी is busy. मेरो लाइफ कस्तो चल्दैछ? लाइफ ठिक छ अहिले।
यस।
आफ्टर the so फेरि ब्याक टु ट्र्याक, अब फेरि काममा ब्याक भएको छु। 10 बजीदेखि 3 बजीसम्म चाहिँ अब काममै बिजी हुन्छु, त्यसमै बितिहाल्छ। त्यसपछि फ्री टाइममा कहिले यता गयो, कहिले यता साथीभाइहरू भेट्न गयो, कहिले यही भ्लगहरू एडिट गर्यो, कहिले के गर्यो, कहिले रेस्ट गर्यो, कहिले त्यहीँ धेरै काम हुन्छ, 5-6 बज्छ, हेरी हेरी।
अँ अब हाम्रो भेटघाट चाहिँ गर्नु पऱ्यो कि अलिकति लङ ग्याप भयो जस्तो लाग्यो मलाई होइन?
भेटौँ न अन्त, let's plan.
भेटघाट गरौँ, यताउति गरौँ, त्यही त हो नि, अरू त त्यस्तै हो। अनि भोट अब हाल्न जाने तपाईँ यतै होला सायद, I think, होइन?
म जाँदिनँ पोलिटिक्समा, म बोल्दै बोल्दिनँ कि त। Politics is a sensitive topic, म बोल्दिनँ। पोलिटिक्स र रिलिजनमा बोल्दिनँ क्या।
हो, त्यो त हो।
पब्लिकली चाहिँ बोल्दिनँ, पर्सनल त ओपिनियन हुन्छ। अहिले स्पेसली इलेक्सन नजिक आइरहेको छ, नो कहाँ के हुन्छ, कहाँ केबाट आफूलाई गाह्रो पर्छ, एच जेसुकै गर भाइ।
त्यो पनि कुरा सही हो।
डक्टर लुम्बिनी घुम्न आउनु के भन्छ, आउनु मन छ, अलि बिस्तारै प्लान गरेर। अब त अलिक दिन छुट्टी पनि दामी छैन। अब यो आउने हप्ता त शुक्रबारको दिन होली भइहाल्यो, अनि त्यसपछि 3 दिन फेरि त्यो चुनावको लागि छुट्टी छ, फेरि शनिबार,
ओहो,
5 दिन त छुट्टी नै छ।
मलाई त छुट्टी भएपछि टेन्सन लाग्छ कि फेरि। दुवैजना राम्रो मान्छे, दिवस and Dharmaraj, thank you so much.
Doctor कपाल अघि गर्नु न अरे, तिमी डक मानी बोल न अरे। कस्तो डक्टर भाषामा बोल्ने हो क्या, औषधिको नाम भन्ने हो क्या?
डक्टर भाषा होइन क्या, डग भाषा भनेर तपाईँले पनि उल्टो बुझ्नुभयो यार।
के तिमी डक मानी बोल न अरे, के भने डक मानी बोल न भनेको?
डग भाषा भन्न खोजेँ क्या, डग ल्याङ्ग्वेज।
मेडिकल टर्ममा बोल्नुपर्ने हो।
होली मन्डे हो, फ्राइडे होइन।
तपाईँलाई क्वेसन छ त एउटा, रजिनासँग कुरा भएको छ कि छैन अरे?
नसोध्नु नसोध्नु, मलाई थाहा छ, मलाई सबले त्यही क्वेसन सोधेर वाक्क भइसक्यो। तपाईँले मलाई क्वेसन सोध्नलाई नि एउटा केही न केही चिज हुनु पऱ्यो नि त। अब के न के भए पो सोध्नु त नि।
ल ल गेम खेलौँ न दा, जसले हार्छ होइन उसलाई एउटा क्वेसन सोध्ने, मैले जितेँ भने मैले तपाईँलाई एउटा क्वेसन सोध्छु अडियन्सबाट।
नर्मल्ली त मैले स्योर हार्ने हो, मेरो कोही त छैन यहाँ, अनि हार्ने हो, पख्नु तै पनि पख्नु।
मैले मेरो नि कोही पनि हुनुहुन्न, अलिअलि मात्रै हुनुहुन्छ।
ल रुख्नु, मेरो भाइ बहिनीहरूलाई यसो गुहार माग्छु है म।
डक्टरलाई लाइभ देखेर खुसी लाग्यो अरे। दिपा नै होइन, अस्ति अस्ति लामो समयसम्म बस्ने हजुर नै होइन, 3-4 घन्टा। अस्ति नै म दा यो होइन 8 बजीदेखि होइन, 7 बजीदेखि 8 बजीदेखि 12 बजीसम्म बस्दै क्या लाइभ। अनि दुई चारजना चाहिँ हुन्छ नि सुरुदेखि लास्टसम्म हुनुहुन्थ्यो कि आमा आमा, म भए नि आफ्नो भिडियो त्यत्रो लामो हेर्दैन थियो होला सोचिरहेको थिएँ क्या।
आमामा, के गर्दै बस्नुभयो है त्यस्तो बेरसम्म?
यत्तिकै गफ गफ गर्दै रुसिका पनि थियो, रुसिका र म अलि टाइम बसेँ, रुसिका गएर नि फेरि म एकछिन बसेँ, लामो गएको थियो जस। त्यही हो म सबसे हाइएस्ट बसेको
ठिक छ, कतिजना भ्युवर्स बोकेर बस्नु भएको?
45 जना, 45 जना मात्रै हुनुहुन्छ।
कतिजना भ्युवर्स बोकेर बस्नु भएको भने?
तपाईँ कतिजना हुनुहुन्छ? के भन्नुभयो?
कतिजना भ्युवर्स बोकेर बस्नु भएको?
45, 45। तपाईँको?
45?
हो अँ।
ओ my gosh, मेरो त छन् हुनुहुन्छ भ्युवर्स त, तर मेरो पोइन्ट चाहिँ किन कम आयो त? आमामा, डबल ट्याप गर्नु न गाइज यार।
कति हुनुहुन्छ तपाईँ? कतिजना हुनुहुन्छ? तपाईँकोमा कतिजना हुनुहुन्छ त?
मेरोमा 113।
आमामामा, सेलिब्रिटी दाइहरूकोमा आइहाल्छ नि।
होइन, डबल ट्यापै हान्न छोड्नु भयो, अनि त्यसपछि 435 जना छ उता। ए 400 कति छ अरे तपाईँकोमा? तपाईँ झुट बोल्ने?
म जिरोको भ्यालु गर्न बिर्सेछु दा, कस्तो बिर्सेछु मैले।
डक्टरकोमा 478 जना छ अरे। आमा, 45।
तपाईँकोमा 411 जना छ देखाइरहनु भएको छ त। खुसीले कमेन्ट गरेर डक्टर खाना खानु भयो अरे। अँ खाइसक्यो मैले, हजुरले खानुभयो?
ओहो, खुसीले कमेन्ट गर्यो? कहाँबाट कमेन्ट गर्यो खुसीले फेरि?
हाम्रो खुसी होइन होला हौ, अरू नै खुसी हो।
ए म त हाम्रो खुसी हो कि भनेर मलाई नि बिहान मेसेज गरिरहेको थिएँ।
कुरा भएको छैन खुसीसँग त, कति भयो लास्ट कुरा भएको धेरै अगाडि हो।
मलाई चाहिँ बिहान मेसेज गरेको थियो कि चिलिम सोमा मेरो नाम लिनु भएको रहेछ सर भन्दै मेसेज गरेको थिएँ बिहान।
अगाडिको नाम यतिकै लिन पाइन्छ? के हाल्दै भन्दैन खुसीलाई।
कहाँ अरूको नाम ल्यायो त? डक्टरको एक्सको नाम पो ल्यायो त मैले, अरूको नाम थोरै ल्यायो र।
कसको एक्स? मेरो त अहिलेसम्म कोही गर्लफ्रेन्ड नै छैन, एउटा मात्रै गर्लफ्रेन्ड मेरो त।
मैले मिस्टर धर्मराज कार्की डक्टरको एक्सको नाम ल्याएको खुसी भनेर, अरूको ल्याए होइन।
खुसी भन्न कुन चाहिँ भनेर सोध्न आँटेको थिएँ मैले नि।